सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमः तस्मै वराहाय लीलये धरते महिं पुरमध्ये गतो यस्य मेरु खणखणायते। ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णः वृष्णिवंशप्रदीपः, जयतु जयतु मेघः श्यामलः कोमलाङ्गुः, जयतु जयतु पृथिवी भारनाशो मुकुन्दः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परब्रह्म तस्मै तडुतः विद्युतः पीताम्बरधारी उनै भगवान बराहको चरण कमलमा नतमस्तक गर्दै, आफ्ना गुरुका चरणमा नमन गर्दै आज हामी यस बराह पुराणको गाथालाई श्रवण गर्न गइरहेका छौँ, जसमा हाम्रा गुरु श्रद्धेय मनीष शरण शास्त्रीज्यूद्वारा सत्सङ्कल्प लिएर 18 पुराण अन्तर्गतमा मलाई आज केही बोल्न दिनुभएको छ, जसमा the candidate studio Hetauda 4 Amarraja रोडमा रहेको श्री राधे टिभी र राधे युट्युब च्यानलबाट पनि यो गाथालाई हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। आज हामी 18 पुराण अन्तर्गत बराह पुराणको गाथालाई श्रवण गर्न गइरहेका छौँ। सम्पूर्ण युट्युब च्यानलमा लहर्नुभएका भक्त, भगवानका भक्त लगायत मेरा सम्पूर्ण इष्टमित्र आदिलाई हामी यस युट्युब च्यानलको एवं राधे टिभीको माध्यमद्वारा यो गाथा श्रवण गर्न गइरहेका छौँ। जो कसैले श्रवण गर्न यस स्टुडियोमा आएर श्रवण गर्नलाई असमर्थ हुनुभएका सम्पूर्ण भक्त भागवतलाई यसै फेसबुकको माध्यम, युट्युबको माध्यम र राधे टिभीको माध्यमद्वारा हजुरहरूको सामु हामी श्रवण गर्न गइरहेका छौँ। यो महाअवतार बराह पुराण भनिएको 18 पुराण मध्येमा मत्स्य, कूर्म, बराह भनेर हामीले श्रवण गर्ने गर्दछौँ। ती मध्येमा यो बराह पुराण बडा विचित्रको शास्त्र छ। त्यसमध्येमा यहाँ वर्णन गर्नुभएको छ, जहाँ भगवानले बराह अवतार धारण गर्नुभयो। बराह अवतार धारण गर्दा केवल हाम्रो हिमवत खण्डको अन्तर्गतमा बराह क्षेत्र मात्रै एक यस्तो तीर्थ क्षेत्र हो जहाँ भगवानले आदि बराह अवतार धारण गरेर पृथ्वीलाई आफ्नो दारामा धारण गरेर पृथ्वीको रक्षा गर्नुभएको थियो। त्यसैले यो बराह पुराण भनिएको पनि केवल हाम्रो देवभूमि नेपालमा मात्रै भगवानले बराह अवतार लिएर पृथ्वीको धारण गर्नुभएको स्थान हो, जहाँ जीवात्माले आफ्ना पितृका उद्धार गर्नका निमित्तमा त्यहाँ गएर एकचोटि मात्रै पनि पिण्डदान, जलदान, सिधान्नदान आदिहरू गर्दछन् भने उनीहरूका पितृ आदि सबै भगवानका लोकलाई प्राप्त गर्नुहुन्छ। यसमा कुनै सन्देह छैन भनेर पुराण आदिमा पनि वर्णन गरिएको छ। त्यसैले यहाँ बराह पुराणको पहिलो श्लोकै श्री वेदव्यासजी महाराजले आफ्ना इष्ट आदिलाई स्मरण गर्नुभएको छ। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। भगवान नर र नारायण अवतार लिनुभएका यस्ता परमात्मालाई जसले बद्रिका आश्रममा निवास गर्नुभयो, देवी आदि, सरस्वती आदि, व्यास आदि यस्ता परमात्मालाई मेरो नमन गर्दै नम तस्मै वराहाय लीलये धुरते महिम खुर मध्ये गतो यस्य मेरो खणखणायते। जब भगवानले आफ्नो लीला दशौं अवतार मध्येमा बराह अवतार लिनुभयो, जब पहिलो अवतार नै बराह अवतार भनिन्छ। जब पृथ्वीलाई नै संरचना नगरेसम्म अरू अवतारको त कुनै व्याख्या नै भएन। भगवानले बराह अवतार धारण गरेर पृथ्वीलाई रक्षा गर्नुभयो। यस्तो दृश्यलाई देखेर पृथ्वीले भगवान बराहसँग गर्नुभएको संवाद यो बराह पुराण हो। र तीमध्येमा नैमिषारण्य नाम गर्नुभएका पावन पुण्यभूमिमा रहनुभएका 88,000 ऋषिश्वरहरू मध्येमा विराजमान हुनुभएका श्री सुतजी महाराजले पनि यो गाथा नैमिषारण्यको पावन पुण्यभूमिमा श्रवण गराउनु भएको थियो। भगवान नारायणको बराह रूप धारणको बारेमा हामीलाई कुनै गाथा श्रवण गराउनुहोस् भनेर नैमिषारण्यको पावन पुण्यभूमिमा रहनुभएका 88,000 ऋषिश्वरहरूले सोध्नुभएको प्रश्न र यहाँ भगवान बराहलाई पृथ्वी माताले सोध्नुभएका प्रश्नहरू छन्। पृथ्वीले जब बराह भगवानले उहाँलाई उद्धार गर्नुभयो, उद्धार गरिसकेपछि उहाँको धेरै प्रश्नहरू छन्, जसमध्येमा सृष्टि कसरी गर्नुभयो प्रश्नहरू, विश्व ब्रह्माण्ड आदिका संरचना र भयभीत हुनुभएका पृथ्वीको स्तुति आदिहरू गर्नुभएका यहाँ प्रश्न प्रसङ्ग आदिहरू छन्, वर्णन गर्नुभएको छ। पृथ्वीले भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई उद्धार गर्नुभयो, जसमा मत्स्य, कूर्म, बराह आदि आदि अवतार लिएर पनि हजुरले पृथ्वीको संरचना गर्नुभएको थियो र हर कल्प कल्पमा हजुरको अवतार भइरहनेछ। कल्प कल्पमा हजुरले पृथ्वीको यसै जसरी आज मेरो हजुरले उद्धार गर्नुभयो, त्यसरी नै हजुरले मेरो जस्तै अरू अरू पनि कल्पमा हजुरले उद्धार गरिरहनु भएको छ। त्यसैले हे भगवान, हजुरले जब अनेकौँ अवतार लिनुभयो, मत्स्य अवतार लिएर मन्दराचल आदिहरूलाई धारण गर्नुभयो, समुद्र मन्थन गर्नका निमित्तमा साथ पुर्याउनु भयो। हे मधुसूदन, मत्स्य अवतारपछि स्वयं हजुरले त्यहाँबाट मन्दराचल पर्वतबाट समुद्र आदिलाई निकाल्नुभयो देवताको रक्षा गर्नका निमित्तमा। जब हिरण्याक्षक नाम, हिरण्यकश्यपु नाम गरेका दुई दाजुभाइ मध्येमा हिरण्याक्षकले जब पृथ्वीलाई लगेर समुद्रमा डुबाउन लाग्दा हजुरले नै उद्धार गर्नुभयो। हे देवादिदेव, प्राचीन कालमा जब जमदग्नि ऋषिका पुत्रले यस पृथ्वी तलमा रहेका क्षेत्रीय आदिहरूलाई रहित गरेर हजुरले परशुराम अवतार लिनुभयो। जब रावण आदिले आतंक मचाए, रावणलाई वध गर्नका निमित्तमा कृष्ण अवतार आदिहरू धारण गर्नुभयो। रावण आदिको अन्त्य गर्नका निमित्तमा भगवान रामले अवतार लिनुभयो। रावण आदिलाई वध गर्नका निमित्तमा राम अवतार जस्तै भगवानले कृष्ण अवतार लिएर कंस आदिको वध गर्नुभयो। त्यसरी नै हजुरको कति गुणगान म गाउन सक्छु र त्यसैले हजुरले शुक रूप धारण गरेर हजुरले स्वयं राजाको परीक्षितका उद्धार गर्नका निमित्तमा आउनुभयो। त्यसैले हे कमलनयन प्रभु, म हजुरको के वर्णन गर्न सक्छु र भनेर उहाँले भगवानको स्तुति गाउनुभयो। हजुरका कमलका जस्ता नयन छन्, हजुरका अङ्गमा पीताम्बर आदिहरू फरफराइरहेका छन्। हजुरका स्मरण गर्नाले भक्तले आफ्नो जीवनमा गरेका सम्पूर्ण पाप ताप आदिहरूलाई नष्ट गरेर अन्तिम समयमा हजुरकै चरणकमलमा लीन हुन्छन्। त्यसैले हे भगवान, हजुरको जय होस्, हजुरको जय होस् भन्दै यसरी पृथ्वी माताले भगवानको स्तुति गर्नुभयो। स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान अट्टहास गरेर हाँस्नुभयो। हाँस्ने बित्तिकै भगवानका मुखारविन्दमा उहाँले पुरा ब्रह्माण्डको दर्शन गर्नुभयो। पृथ्वी माताले जब यसरी भगवानका मुखारविन्दमा आफ्नो ब्रह्माण्डलाई सबैलाई दृश्य देख्नुभयो, फेरि पनि भगवानका त्यो दृश्यलाई देखेर पृथ्वी माताले साष्टाङ्ग दण्डवत गरेर फेरि प्रश्न गर्न थाल्नुभयो। पृथ्वी सृष्टि गर्दा सर्ग आदिका वर्णन र देवर्षि नारद आदिका वेदमाता सावित्रीसँग भएका अद्भुत कन्याको रूपमा दर्शन आदिका गाथाहरूलाई पनि यहाँ वर्णन गर्नुभएको छ। श्री सूतजी महाराजले शौनक आदि ऋषिवर्गहरूलाई श्री नैमिषारण्य नाम गर्नुभएका पावन पुण्यभूमिमा श्रवण गराउनुहुन्छ। जब यसरी जीवधारी शरीरमा आत्मा रूपमा स्थित भगवान हरिले पृथ्वीको भक्ति र परम सन्तुष्ट भइसकेपछि बराह भगवानले योग मायाको आश्रय लिएर सृष्टिको संरचना आदिहरू गर्नुभयो भनेर वर्णन गरिसकेपछि पृथ्वी मातालाई भगवान बराहले वर्णन गर्न थाल्नुहुन्छ। भगवान बराहले भन्नुहुन्छ, हेर पृथ्वी, यो संसार सागरमा यी चिज नभएसम्म पृथ्वीको सृष्टि आदिहरू बढ्दैनन्। सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर, वंशानुचरित यी पाँच लक्षणहरू अत्यन्त विद्यमान छन्, जसलाई यसैको माध्यमबाट पुराण आदिहरू वर्णन गरिएको छ र यसैलाई नै पुराण सम्झिन पर्दछ। पुराणमा सर्ग अर्थात् सृष्टिका प्रथम हुन्दछ र यसैको आरम्भबाट परमात्माको सृष्टि आदिहरूका वर्णन हुन्छन्। सृष्टिमा चार भागमा विभक्त गरिएका छन्, जसलाई वेदज्ञ पुरुष आदिहरूले जान्दछन्। सृष्टिको आदिकालमा सर्वप्रथम परमात्माले अहम तत्त्वको र फेरि आकाश तत्त्व आदि र पञ्चमहाभूत उत्पन्न भयो। त्यसको पश्चात महतत्व आदिका उत्पन्न गर्नुभयो। फेरि अणुरूप प्रकृतिसँग सम्झौता गरेका छन् र यसपछि समदृष्टि एवं बुद्धि आदिको प्रादुर्भाव गराउनुभयो। त्यसै मध्येमा सत्व, रज, तम यो तिनै गुण आदिहरूलाई उहाँले पृथक पृथक तिनै प्रकारमा पृथक पृथक भेद आदिको विभक्त गरेर सृष्टि गर्नुभयो। गुणत्रयमा तमगुण आदिहरूको संयोग प्राप्त भयो, महद आदि ब्रह्मका प्रादुर्भाव भयो, तत्त्व प्रधान अर्थात् प्रकृति कहियो। यसरी नै उहाँले सृष्टि आदिका वर्णन गरिएका छन्, जसलाई यो सृष्टि वर्णन आदिहरू सम्पूर्णलाई जानकारी नै छ। यसरी परमात्माले जब सृष्टिको संरचना गर्नुभयो, त्यसपछि उहाँले स्त्री र पुरुष आदिबाट मैथुन सृष्टि आदिहरूको संरचना गर्नुभयो, जसमा मनु आदि ऋषिको सृष्टि गर्नुभयो। त्यसैमा भगवान शिव आदिका, ब्रह्मा आदिका पनि वर्णन यहाँ व्याख्या गरिएको छ। यो सबै सृष्टि वर्णन आदि भनेका प्राय हर जीवात्मालाई यो श्रवण गर्न अलि मन लाग्दैन। त्यसैले उहाँले स्वयम्भू मनुको उत्पन्न गर्नुभयो। पूर्वकालमा ब्रह्माले स्वयम्भू मनुको द्वारा प्रजा आदिको वृद्धि गर्नुभएको थियो भनेर जब सुनाउनुभयो, सुनाउने बित्तिकै पृथ्वीले फेरि पनि प्रश्न गर्नुभयो, हे देवेश्वर, प्रथम सृष्टिको र विस्तारमा वर्णन गरेर गर्नको लागि कृपा गरेर तथा नारायण ब्रह्म रूपमा कसरी विख्यात हुनुभयो, मलाई यो कुरा पनि बताउन कृपा गर्नुहोस् भनेर सोध्न थाल्नुभयो। भगवान बराहले भन्न थाल्नुहुन्छ, हे पृथ्वी, जसरी भगवान नारायणले ब्रह्मा आदिको सृष्टि गरेर प्रजा आदिको सृष्टिको विस्तृत रूपमा म तिमीलाई भन्दछु सुन भनेर पृथ्वीलाई सुनाउन थाल्नुभयो। पहिला विस्तृत रूपमा म भन्दछु सुन भनिसकेपछि पहिलो कल्प अन्त भइसकेपछि रात्रि आदिहरू व्याप्त हुनेछन्। जब त्यो समयमा भगवान नारायण सुत्नु भएको हुन्छ, प्राणीहरूमा नितान्त अभाव रहनेछ। फेरि जागिसकेपछि जगतलाई शून्य देख्नुहुन्छ। फेरि भगवान नारायणले पृथ्वीको संरचना गर्नका निमित्तमा उहाँले ब्रह्मस्वरूप अनादि र सबमा स्रष्टा आदि ब्रह्माका रूप धारण गर्नुहुन्छ र परम प्रभु जगत उत्पत्तिका निमित्तमा उत्पत्ति र प्रलयकर्ता हुनुहुन्छ। यस्ता नारायणको विषयमा धेरै आदि श्लोकहरू पनि वर्णन गरिएको छ। भगवानले जब कल्प कल्पमा एक सृष्टि सिद्धिसकेपछि या एक कल्पलाई सिद्धाइसकेपछि फेरि पनि अर्को सृष्टिलाई संरचना गर्नुहुन्छ। यसरी पृथ्वी मातालाई सुनाउनुभयो र पृथ्वी माताले फेरि पनि भगवानसँग यहाँ तत्त्व सत्व तमो र रजोगुण आदि सम्बन्धीका प्रश्नहरू गर्नुभएको छ, जसमा सृष्टिको संरचना आदिहरू गर्दा सत्व रज तम आदिहरू कसरी उत्पन्न भए र त्यसलाई कसरी कुन कुन चिजमा विभाजन गर्नुभयो भनेर पनि यहाँ वर्णन गर्नुभएको छ। यसरी पृथ्वी आदिको वर्णन गरिसकेपछि फेरि पनि पृथ्वी माताले बराह भगवानसँग प्रश्न गर्नुहुन्छ। बराह भगवानसँग प्रश्न गर्नुहुन्छ कि हे भगवान, अव्यक्त जन्ममा ब्रह्माद्वारा रचयिता यो नवधा सृष्टि कसरी विस्तारको प्राप्ति हुन गयो? हे अच्युत, हजुरले कृपा गरेर मलाई बताउनुहोस् भनेर पनि यहाँ वर्णन गर्नुभएको छ।
अब नवधा सृष्टि आदिहरूको पनि यहाँ वर्णन गर्नुभएको छ, जसमा भगवानले ब्रह्मा आदि बाबाद्वारा सृष्टिको प्रकरण वर्णन गर्नुभएको थियो, जसमा उहाँले सर्वप्रथम ब्रह्माद्वारा रुद्र आदि देवताको सृष्टि गर्नुभयो। त्यसपछि सनकादि नाम गर्नुभएका चार ऋषिहरूलाई सृष्टि गर्नुभयो र त्यसपछि मरीचि आदिहरूलाई सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलह, क्रतु आदि नाम गर्नुभएका 10 आदिहरूलाई तपस्वी ऋषिहरूलाई सृष्टि गर्नुभयो। यसरी नै सृष्टिको क्रम आदिहरूद्वारा उहाँले सम्पूर्ण चराचर जगत आदिहरूका सृष्टि गर्नुभयो। ब्रह्मद्वारा रुद्र नामक पुत्र आदिहरूको प्रादुर्भाव गराउनुभयो, जसमा भगवान रुद्र आदिसँग क्रोध आदिहरू राखिदिनु भयो। ब्रह्माले भौ आदिमा लोभ आदिहरूलाई राखिदिनु भयो। यसरी नै उनका शरीरमा सम्पूर्ण लोभ, मोह, क्रोध, ईर्षा आदिहरू, दम्भ आदिहरूको स्थापना गरिदिनु भयो र यही शरीरमा नै भगवान शङ्करजीको एक शरीरमा स्त्रीलाई राखिदिनु भयो र एक शरीरमा पुरुष आदिलाई राखिदिनु भयो। त्यसैले भगवान शङ्कर आदिलाई अर्धनारी स्वरूप पनि भनिन्छ। यो बराह पुराणमा वर्णन गरिएको छ। त्यसरी नै भगवानका आदि शरीरमा पार्वती माताको र एक शरीर आदि शरीरमा भगवान शिवजीको रहेको हुनाले अर्धनारी स्वरूप पनि भगवान शङ्करजी हुनुहुन्छ भनेर यहाँ वर्णन गर्नुभयो। यसरी नै धेरै सृष्टि आदिका वर्णन गर्नुभएको छ। सृष्टि आदिहरूको वर्णन गरिसकेपछि पृथ्वी मातालाई भगवान बराहले सुनाउनुहुन्छ। जब यसरी देवर्षि नारदद्वारा सविता माता आदि एवं सावित्री माता आदिको गाथाहरू सुनाउनुभयो, जसमा मातालाई चिन्न नसकेर एक कन्याको स्वरूपमा देख्नुभयो, त्यही शरीरमा तीन देवता आदिहरूलाई देख्नुभयो। त्यो तिनै देवतालाई देखिसकेपछि उहाँले चिन्न सक्नु भएन र फेरि पनि त्यो एक शरीरद्वारा तीन देवता निक्लिनु भएको थियो, त्यसैमा आएर विलिन हुनुभयो। यस्तो देखिसकेपछि नारदजी एक दिन जानुभएको थियो घुम्दै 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 जाँदाखेरि राजा मनुका दुई पुत्रहरूको वर्णन गर्नुभएको छ यहाँ। प्रियव्रत र उत्तानपाद आदि नाम गर्नुभएका दुई राजाको पनि विश्लेषण एवं एकम वार्तालाप आदिहरूको गाथालाई दर्शाउनु भएको छ, जसमा प्रियव्रत नाम गर्नुभएका राजाले नारदजीलाई सोध्नुहुन्छ, हे महाभाग, हजुरको पूर्वजन्मको कुन कर्मद्वारा आज हजुर यसरी नारद आदि लोकलाई एवं नारद आदि नामलाई प्राप्त गर्नुभएको छ भनेर सोधिसकेपछि उहाँले नारदजीलाई सोध्नुभयो। सोधिसकेपछि नारदजीले वर्णन गर्न लाग्नुभयो, हे राजेन्द्र, कुमारी सावित्रीको कुरालाई सुनेर मैले वेद रस एवं वेद सरोवरमा जब स्नान गरेँ तत्क्षण मैले हजारौँ जन्मको कुराहरूलाई स्मरण बढ्दै गयो। अब म तिमीलाई पूर्व जन्मका एवं पूर्व जन्ममा भएका गाथा आदिहरू श्रवण गराउनेछु भनेर सुनाउन थाल्नुभयो। यसरी म एक जन्ममा अत्यन्त ठुलो ब्राह्मण थिएँ। मेरो नाम सारस्वत थियो। म अहिले सबै वेद वेदान्त आदिहरू सबैलाई पढेको थिएँ। हे राजन, यसरी सत्ययुगको कुरा हो। मेरो छेउमा सबै सेवकहरू थिए, मसँग धेरै सम्पत्ति आदिहरू पनि थिए, धनधान्य आदिहरू थिए, मलाई कुनै चिजको पनि कमी थिएनन्। मेरा दास दासी आदिहरू पनि थिए, सबैले मेरा सेवामा तत्पर रहन्थे।
म एकदम आनन्दमा रहन्थेँ। मलाई कसैसँग द्वेष पनि थिएन, द्वन्द्व पनि थिएन। म आफ्नो संसारमा सबैको साथमा रहन्थेँ। यसरी आफ्नो जीविका चलाउँदै थिएँ। हे राजन, यसो गर्दा गर्दै मैले आफ्ना पुत्र आदिहरूलाई आफ्नो राज्यको भार दिएर म तपस्या गर्नका निमित्तमा सरस्वती नदीको तटमा पुगेँ। त्यो सरस्वती नदीको तटमा गएर मैले तपस्या प्रारम्भ गरेँ। तपस्या गर्दा गर्दै भगवानको वचन आदिहरू सुन्नमा आयो र भगवान आदिले मलाई दर्शन आदि पनि दिनुभयो। किनकि सरस्वती नदीको तटमा बसेर मैले भगवानको अनन्य तपस्या गरेँ। तपस्या गर्दा गर्दै भक्तिका मार्गमा मैले भगवानका कति स्वरूप आदिहरूलाई पनि दृश्य अवलोकन गरेँ, जहाँ परम मङ्गलमय पुराण पुरुषोत्तम भगवान विष्णुको मन्त्र आदिहरूलाई जसले नमो नारायणाय नमः यो मन्त्र आदिहरू मैले जप गर्न थालेँ। भक्तिपूर्वकको साथमा जप्दा जप्दै हे प्रियव्रत, ब्रह्म पारस्तोत्र आदिहरूको मैले पाठ गरेँ भनेर जब सुनाउनु भयो, सुनाइसकेपछि प्रियव्रत नाम गर्नुभएका राजाले सोध्न थाल्नुभयो कि हे महाभाग, यो ब्रह्मपार स्तोत्र पाठ गर्नाले परमात्मासँग यति सल्लीकरणको साथमा भेट हुन सक्दछ एवं मिलन हुन सक्दछ एवं यसरी दर्शन हुन सक्दछ भनेर सोध्न थाल्नुभयो। किनकि यो बराह पुराणमा पनि 24,000 श्लोकले वर्णित गरिएको छ, तर अहिलेको समयमा यो 24,000 श्लोकले वर्णित गरिएका यो पुस्तकमा देखिँदैन र 225 देखि 215 अध्यायले भरिपूर्ण भएका छन्। यसमा 35 स्तोत्रहरू छन्, जसमा विशेष विशेष स्तोत्र जसले परमात्मालाई प्राप्त गर्नका निमित्तमा यदि त्यो स्तोत्र आदिहरूलाई गान गर्दछन् भने त्यो जीवात्माले सल्लीकरणको साथमा परमात्मालाई प्राप्त गर्न सक्दछन् भनेर यहाँ 35 स्तोत्र आदिहरूलाई पनि वर्णन गर्नुभएको छ। तीमध्येमा ब्रह्मस्तोत्रलाई भगवान नारदजीले पूर्व जन्ममा गर्नुभएका आफ्नो जीवनकालका गाथा आदिहरू प्रियव्रत नाम गर्नुभएका राजालाई सुनाउँदै हुनुहुन्छ। जुन भगवानको अनन्य भक्त हुनुहुन्थ्यो प्रियव्रत नाम गर्नुभएका राजा पनि, जसले स्वयं परमात्मालाई प्राप्त गरेर 7 द्वीप र 7 सागरको संरचना गर्नुभएको थियो। यस्ता राजाले सोध्न थाल्नुभयो कि हे महाभाग, म जान्न चाहन्छु कि हजुरले यो ब्रह्म पार स्तोत्रलाई कसरी भगवानलाई प्राप्त गर्नका निमित्तमा प्रयोग गर्नुभयो भनेर यहाँ वर्णन गर्नुभएको छ। नारदजीले वर्णन गर्न थाल्नुहुन्छ कि हे राजन, जो परात्पर अमृत स्वरूप सनातन अपार शक्तिशाली एवं जगतको परम आश्रय छ, उन पुराण पुरुषोत्तम भगवान महाविष्णुको मैले निरन्तर यो ब्रह्मपार स्तोत्रलाई पाठ गर्दा गर्दै मैले दर्शनलाई प्राप्त गरेँ। निरन्तर म उनै भगवानलाई एवं महाविष्णु एवं बराह भगवानलाई म नमन गर्दछु। पुरातन अतुलनीय श्रेष्ठ रहनुभएका एवं अत्यन्त प्रचण्ड वेग रहनुभएका, प्रचण्ड तेजस्वी रहनुभएका, गहन र गम्भीर बुद्धि रहनुभएका र अत्यन्त ठुलो विचार राख्नुहुने यस्ता परमात्मालाई मेरो नमन छ। उन भगवान हरिलाई मेरो प्रणाम छ, म प्रणाम गर्दछु, जो यो पृथ्वीबाट पनि धेरै पर रहनु भएको छ। जुन पृथ्वीबाट पर रहनुभएको यस्तो दुईटा कोही पनि महान पुरुष हुनुहुन्न, जसको धाम अत्यन्त विशुद्ध एवं विशाल छ।
यस्तो पुराण पुरुषोत्तम भगवान नारायणको म शुद्ध भावले भगवानको स्तुति गर्दछु भन्दै उहाँले भगवानको स्तुति गर्न थाल्नुभयो। यसरी स्तुति गरिसकेपछि हे राजन, मैले यसरी जब भगवानको स्तुति गरेँ, स्तुति गरिसकेपछि मेरो जन्मको प्रसङ्ग मैले तिमीलाई विस्तृत रूपमा सुनाएँ। भन अब तिमी के सुन्न चाहन्छौ भनेर राजा प्रियव्रतलाई नारदजीले आफ्नो पूर्व जन्ममा ब्रह्म पारस्तोत्र आदिहरूको स्तुति आदिका व्याख्या आदिहरू पनि वर्णन गर्नुभयो। व्याख्या आदिहरूको वर्णन गरिसकेपछि भगवान नारायणका भगवानको ध्यान आदि एवं तपस्या आदि एवं स्तुति आदि गरेर मैले आज नारद आदि लोकलाई प्राप्त गरेको छु भनेर प्रियव्रत नाम गर्नुभएका राजालाई श्रवण गराउनु भयो। र फेरि पनि भगवती पृथ्वी माताले भगवान बराहसँग प्रश्न गर्न थाल्नुहुन्छ। पृथ्वी माताले प्रश्न गर्नुहुन्छ कि हे सनातन स्वरूपमा रहनुभएका देवादिदेव परमात्मा भगवान नारायण हुनुहुन्छ, भगवानको परिपूर्णता स्वरूपमा, परिपूर्ण स्वरूपमा हुनुहुन्छ या हुनुहुन्न, त्यसलाई बताउनको लागि हजुरले कृपा गर्नुहोस् भनेर सोध्नुहुन्छ। र यो अध्यायमा महामुनि कपिल र जैगी सभ्य नाम गर्नुभएका ऋषिद्वारा राजा अश्वशिरलाई भगवान नारायणको साधना कसरी गर्नुपर्दछ र भगवानको भक्त कसरी हुनुपर्दछ भनेर पनि वर्णन गर्नुभएको छ। जसमध्येमा पृथ्वीले पनि सोध्नुभयो, हे सनातन स्वरूपमा रहनुभएका हे देवादिदेव परमात्मा नारायण, भगवानको परिपूर्ण स्वरूप कस्तो छ त्यसलाई पनि हजुरले विस्तृत रूपमा वर्णन गर्नुहोस् भनेर सोध्नुभयो। सोधिसकेपछि भगवान आदि बराह भगवानले वर्णन गर्न थाल्नुहुन्छ कि हे पृथ्वी, हे धरित्री, म तिमीलाई वर्णन गर्नेछु भनेर सुनाउन थाल्नुभयो। समस्त पृथ्वीलाई, समस्त प्राणीहरूलाई आश्रय दिने यस्ता पृथ्वीलाई जब भगवानले मत्स्य, कच्छप, बराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण र बुद्ध आदि, बुद्ध र कल्की आदि यो दसैँ सनातन परमात्माको स्वरूप भनेर वर्णन गर्नुभयो। जसले यसलाई यी दसैँ अवतार एवं दसैँ अवतारलाई दर्शन गर्दछन् भने ती जीवात्मा आदिले पनि आफ्नो जीवनमा गरेका सम्पूर्ण पाप र तापलाई नष्ट गरेर अन्तिम समयमा मेरै लोकलाई प्राप्त गर्दछन्। हे धरत्री, यसमा कुनै सन्देह छैन। जसले मत्स्य पुराण आदिलाई एवं मत्स्य भगवान आदिको गाथालाई सुन्छ या आराधना गर्दछन् भने, किनकि यो पुराणको अघिल्लो अघिल्लो अध्यायमा पनि वर्णन गरिएको छ। के वर्णन गरिएको छ त भन्दा भगवान मत्स्यको उपासना कसरी गर्ने र कुन तिथि आदिमा गर्ने पनि वर्णन गर्नुभएको छ। कच्छप अवतारको पनि कुन तिथिमा कसरी व्रत उद्यापन गर्नुपर्दछ, बराह भगवानको पनि कुन तिथिमा र कुन कस्तो किसिमले आराधना गर्नुपर्दछ, नरसिंह अवतार आदिको पनि वर्णन गर्नुभएको छ, वामन अवतार आदिको पनि वर्णन गर्नुभएको छ। यहाँ सबैको वर्णन गर्नुभएको छ। यो अघिल्लो अघिल्लो अध्यायमा आउनेछन्। हामी हजुरहरूलाई भोलिका दिनमा पनि हजुरहरूलाई यसको विस्तृत रूपमा व्याख्या आदिहरूलाई श्रवण गर्नेछौँ। र यसरी वर्णन गरिसकेपछि एक दिन भगवान पृथ्वीलाई बराह भगवानले वर्णन गर्नुहुन्छ। अघि समयको कुरा हो। एक दिन प्राचीन कालमा अश्वशिरा नाम गर्नुभएका एक परम धार्मिक राजा हुनुहुन्थ्यो। उहाँले अश्वमेध यज्ञ आदिद्वारा भगवान नारायणको यजन गर्नुभएको थियो। उहाँले धेरै आदि दक्षिणा आदिद्वारा त्यो यज्ञलाई परिपूर्ण गर्नुभएको थियो। यज्ञको समाप्तिमा उन राजाले अब वृथा स्नान गर्नुभयो र ब्राह्मण आदिहरूलाई बसाएर आफ्नो यज्ञमा बसिरहनु भएको थियो। त्यसै समयमा त्यहाँ भगवान कपिल र जैगीषव्य नाम गर्नुभएका ऋषि पुग्नुभयो। यसरी भगवान कपिल र जैगीषव्य नाम गर्नुभएको ऋषिको आगमनलाई देख्नुभयो। देख्ने बित्तिकै राजा अश्वशिराले उहाँलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र आफ्नो सिंहासनमा विराजमान गराउनुभयो र उहाँको पाउलाई प्रक्षालन गरेर दुवै हात जोडेर प्रार्थना गर्न लाग्नुभयो कि हे महाभाग, हजुरहरूले मलाई आज दर्शन दिनुभयो, मैले कुन पुण्य गरेको थिएँ र आज हजुरहरूले मलाई दर्शन दिनका निमित्तमा यहाँ मेरो राज्यमा पधार्नुभयो भनेर उहाँलाई धेरै सत्कार गर्नुभयो। किनकि हाम्रो शास्त्र आदिहरूमा पनि वर्णन गरिएको छ, जुन गृहस्थी आदिमा रहनुभएका जीवात्माले यदि गृहस्थी धर्म आदिहरूलाई पालना गर्नका निमित्तमा जबसम्म शास्त्र आदिहरूमा वर्णन गरिएको छ, न विप्रपादो दगकर्दमानि न वेदशास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि शमशान तुल्यानि गृहाणि तानि भनेर वर्णन गर्नुभएको छ। यहाँ अश्वशिरा नाम गर्नुभएका राजाले पनि ती कपिल देव नाम गर्नुभएका ऋषि र जैगीषव्य नाम गर्नुभएका ऋषिसँग प्रार्थना गर्नुहुन्छ कि हे महाभाग, आज म अत्यन्त परम भाग्यमानी रहेछु, जसले मेरो राज्यमा हजुरले पाउ राखेर मेरो राज्यलाई पवित्र गरिदिनु भयो। जसरी अघि मैले भने श्लोकमा, जुन गृहस्थी आदिहरूको घरमा यी आदि कर्मलाई गरिएको छैन भने, जस्तै नविप्रपादो, जुन गृहस्थीका घरमा घर आदिमा नविप्रपादो ब्राह्मण आदिका पाउलाई राखिएको छैन र ठुला ठुला ऋषि महर्षि आदि साधु सन्त आदिहरूका पाउका चरणका जल आदिहरूलाई घरमा सेचन गरिएको छैन भने, न वेद शास्त्र, जुन घरमा वेद आदिका मन्त्रहरूलाई उच्चारण गरिँदैन भने, जसरी वेद आदिहरूमा वर्णन गरिएको छ देव हो शान्तिरन्तरिक्ष गुण, वेद आदिहरूको मन्त्रलाई उच्चारण गरिएको छैन भने, न वेद शास्त्र ध्वनि गर्जितानि, जुन वेद आदिका शास्त्र आदिका ध्वनिलाई गर्जित गरिएको छैन भने, स्वाहा स्वधाकार विवर्जितानि, जुन गृहस्थमा रहेर गृहस्थी जीवात्माले यदि स्वाहा भनेका भगवानका निमित्तमा जब ओम नमो भगवते वासुदेवाय नमः स्वाहा भनेर जब हवन आदिहरू गर्दैनन् भने, स्वधा भनेको जसले आफ्ना पितृहरूका निमित्तमा ब्रह्मस्तर्पयामि विष्णुस्तर्पयामि आदि मन्त्रका उच्चारण गरिएको छैन भने त्यो घरलाई घरको रूपमा एवं गृहस्थीका रूपमा लिएको छैन। त्यसैले व्याकरण शास्त्र आदिहरूमा नि वर्णन गरिएको छ। हेर्नुहोस् त, अहिले हामीले बजार आदिमा देख्ने गर्दछौँ कि के देख्दछौँ त भन्दा बजार आदिमा देख्ने गर्दछौँ, कसैले घर बनाउनु भयो भने घरको अगाडि लेखिएको छ कि गीता भवन, सीता भवन, राधा भवन, हरि भवन भनेर लेखिएको देखिन्छ। यदि त्यो गृहस्थीले यदि यी चिज आदिहरूलाई आफ्नो जीवनमा उतारेको छैनन् भने भकारस्तत्र लुप्यते, जुन गीता भवन भनेर लेखिएको ठाउँमा भलाई हटाइदिनु भयो भने के रहन्छ? वन रहन जान्छ। त्यस्तै भकारस्तत्र लुप्यते, भलाई हटाइदिइसकेपछि वन मात्रै रहन्छ। यदि आज हजुरहरूले मलाई यसरी दर्शन दिनुभएको थिएन भने मेरो पनि राज्य वन रहन जान्थ्यो महाराज। त्यसैले आज हजुरहरूले मलाई दर्शन दिनुभयो, म अत्यन्त भाग्य मानिरहेछु। त्यसैले हे भगवान, मेरो मनमा धेरै जिज्ञासा छ भन्दै राजा अश्वशिरले कपिल र जैगीषव्य नाम गर्नुभएका ऋषिसँग भन्न थाल्नुभयो। हे महाभाग, म जान्न चाहन्छु कि भगवान नारायणलाई प्राप्त गर्नका निमित्तमा, भगवानलाई नारायणलाई प्राप्त गर्नका निमित्तमा मैले के गर्नुपर्दछ, भगवानलाई नारायणलाई प्राप्त गर्नका निमित्तमा मैले के के कर्म आदिहरू गर्नुपर्दछ, भगवान नारायणको दर्शन मैले कसरी पाउँदछु भनेर सोध्नुभयो। सोधिसकेपछि दुवै ऋषि आदिले अब भगवानका स्वरूपमा आउनुभएको थियो। कपिलदेव र अश्वशिरा नाम गर्नुभए, कपिलदेव र जैगीषव्य नाम गर्नुभएका दुवै ऋषिले अश्वशिरालाई भन्न थाल्नुभयो, हामी दुई नै नारायण हौँ, हामी नै नारायणका स्वरूपमा छौँ भन्ने बित्तिकै अश्वशिरा नाम गर्नुभएका राजालाई मनमा कौतूहल भयो। ओहो, यी त ऋषिका स्वरूपमा आउनुभएको छ, आफूले आफूलाई नै म नै भगवान नारायण हुँ भनेर भन्न थाल्नुभयो। यस्तो देखेर उहाँको मनमा खुल्दुली उत्पन्न भयो र उहाँले सोध्न थाल्नुभयो, हजुरहरू कसरी नारायण हुन सक्नुहुन्छ? नारायणले यति सल्लीकरणको साथमा कसरी दर्शन दिन सक्नुहुन्छ? कत्रा कत्रा ठुला ठुला ऋषि महर्षि आदिहरू तपस्या गर्दा गर्दै आफ्नो शरीरलाई एक जन्मलाई त्याग गरेर अर्को जन्म प्राप्त गरेर परमात्मालाई तपस्या आराधना गर्दा गर्दै त भगवानलाई दर्शन गर्न पाउँदैनन्। हजुरले मलाई यति सल्लीकरणको साथमा भन्नुभयो कि म नै नारायणका रूपमा आएको छु भनेर वर्णन गर्नुभयो। मलाई यो विश्वास भएन, मलाई विश्वास भएन भनेर उहाँले धेरै यहाँ वर्णन गर्नुभएको छ। किनकि एउटा योगीले परमात्मालाई प्राप्त गर्नका निमित्तमा कति तपस्या गरेका हुन्छन्। हेर्नु त, मनुष्यले जीवन पर्यन्तमा जबसम्म बुझ्ने हुन्छ, ब्राह्मण आदि कुलमा जन्म लिएर, क्षेत्रीय आदि कुलमा जन्म लिएर, वैश्य आदि शूद्र आदि कुलमा जन्म लिएर पनि जसले बुझिसकेका छन् कि परमात्मालाई प्राप्त गर्नका निमित्तमा ओम नमो नारायणाय नमः यो मन्त्रलाई जप्दा जप्दै पनि परमात्मालाई प्राप्त गर्न सकेका छैनन्। किनकि यो जन्ममा उसले परमात्मालाई प्राप्त गर्न नसकेर पुनः अर्को शरीरलाई धारण गरेर आएर फेरि पनि भगवानका भक्तिमा तल्लीन हुँदा पनि परमात्मालाई प्राप्त गर्न सक्दैनन्। त्यसै गरी म हजुरहरूलाई कसरी परमात्मा हुनुहुन्छ भनेर विश्वास गरौँ, म विश्वास गर्न सक्दिनँ भन्ने बित्तिकै कपिल देव नाम गर्नुभएका ऋषि र जैगीषव्य नाम गर्नुभएका ऋषिले स्वयं भगवान नारायणको अवतारलाई धारण गर्नुभयो। भगवानको शङ्खचक्र गदा पद्म धारण गर्नुभएको, पीताम्बर धारण गर्नुभएका यस्ता कपिल देव नाम गर्नुभएका ऋषिले नारायणका स्वरूपलाई प्रदान गर्नुभयो। तर पनि उहाँलाई अश्वशिरा नाम गर्नुभएका राजालाई विश्वास भएन। उहाँले पुनः प्रश्न गर्नुहुन्छ कि हे महाभाग, भगवान नारायणले पीताम्बर शङ्खचक्र गदा पद्म आदिलाई त धारण गर्नुभएको छ, जसमा सशङ्खचक्रम सकीटकुण्डलम सपीतवक्षम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभ श्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। शङ्खचक्र कौस्तुभ मणि आदि, कानमा कुण्डल आदि, पीताम्बर आदिहरूलाई धारण गर्नुभएको छ, त्यो त म मान्दछु। हजुरले सबै स्वरूप त जस्ताको तस्तै बनाउनु भयो, तर ब्रह्म कमल, ब्रह्मालाई त कमलमा स्थापना गर्नुभएको थियो, त्यो त मैले देख्दिनँ भन्ने बित्तिकै जब जैगीषव्य नाम गर्नुभएका ऋषिले स्वयं ब्रह्माजीको अवतारलाई धारण गर्नुभयो, कमलको रूपमा बस्नुभयो। कमलको रूपमा बसिसकेपछि उहाँले दुवै हात जोडेर कपिल र जैगीषव्य नाम गर्नुभएका योगीसँग प्रार्थना गर्न थाल्नुभयो, हे भगवान, हजुर कसरी सर्वशक्तिमान हरिका स्वरूपमा दर्शन दिनुभयो, हरि यसरी सल्लीकरणको साथमा कसरी दर्शन दिन सक्दछन् त भनेर बोलिरहनु भएको थियो। त्यसै समयमा भगवानले आफ्ना नजिकमा मच्छड भनेको लामखुट्टे आदिहरूलाई उत्पन्न गर्नुभयो, पंक्षी आदिहरूलाई, सर्प आदिहरूलाई, घोडा आदिहरूलाई, गाई आदिलाई, हात्ती आदिलाई, बाघ, सिंह आदिहरूलाई, हरिण, मृग आदिहरूलाई सृष्टि गर्नुभयो। यस्तो दृश्यलाई देखिसकेपछि करोडौँ करोडौँ पशुपक्षी आदिहरूलाई उहाँले सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि अश्वशिरा नाम गर्नुभएका राजा अत्यन्त विचार गर्न लाग्नुभयो, ओहो, के यिनै साक्षातै भगवान नारायणै हुनुहुन्न त भनेर उहाँको मनमा लाग्यो। अश्वशिराले कपिल देव र जैगीषव्य नाम गर्नुभएका महात्मालाई फेरि पनि राजा अश्वशिरले दुवै हात जोडेर भक्तिपूर्वको साथमा प्रश्न गर्न थाल्नुभयो, हे विप्रवर, यो के प्रपञ्च देखाइरहनु भएको छ हजुरले भनेर जब सोध्नुभयो, सोधिसकेपछि राजा अश्वशिरालाई जैगीषव्य र कपिल देव नाम गर्नुभएका महायोगीले भन्न थाल्नुभयो, हेर, भगवान हरिलाई प्राप्त गर्नका निमित्तमा भगवानको कृपा भइसकेपछि अवश्य पनि हजुरले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ, किनकि यो त्रिगुणात्मक सृष्टि छ जसमा आदि भौतिक, आदि दैविक र आध्यात्मिक यो तिनै तापलाई नष्ट गरिसकेपछि परमात्मालाई प्राप्त गर्न कुनै पनि कठिनता हुँदैन। केवल यहाँ राम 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 भनेर मात्रै परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्नु यो गलत हो। किन भन्दा रामको नामलाई लिनु भनेकै मनलाई शान्त गर्नका निमित्तमा लिने हो। त्यसैले यो त्रिगुणात्मिक यो तिनै गुणले तापलाई प्राप्त गर्दछ। प्राप्त यो तिनै गुणले यदि रहित भइसकेपछि परमात्मालाई सल्लीकरणको साथमा प्राप्त गर्न सकिन्छ। अब भन्न त यहाँ राधे राधे राम राम सबै जपिरहेका हुन्छन्, तर के गर्नु, राम राम जप्ने बेलामा पनि मनमा कति कुरा खेलिरहेका हुन्छन्। भोलिका दिनमा, आजका दिनमा के गर्ने हो, आजको दिन कसरी जान्छ, कहाँबाट पैसा ल्याउने, कसरी आफ्नो परिवारलाई पालन पोषण गर्ने भन्ने सबैलाई चिन्ता छ। मुखमा राम राम बगल्तीमा छुरा जस्तो व्यवहारले परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसैले परमात्मालाई प्राप्त गर्नका निमित्तमा त ठुला ठुला ऋषि महर्षि आदिहरूले वर्णन गर्नुभएको छ, छैन त? हेर्नु त, जसमध्येमा भारतवर्षमा अत्यन्त मान्यजन्यका रूपमा 5 अत्यन्त भगवानका भक्त हुनुभयो, जसको शरीरलाई नै प्राप्त गर्न सकिएन। उहाँले आफ्नो प्राणलाई त्याग गरिसकेपछि शरीर कहाँ विलीन भयो भनेर पनि थाहा भएन। रामकृष्ण परमहंस, यिनको शरीर पृथ्वीमा लड्यो तर शरीरलाई कसैले पनि फेला पार्न सकेनन्, उनीहरू भगवानमै तल्लीन भए। मीराबाई आदि नाम गर्नुभएका जगन्नाथपुरीमा गएर परमात्माकै स्वरूपमा विलीन हुनुभयो। यस्ता ठुला ठुला ऋषिहरू छन् जसले परमात्मालाई केवल एवं कुनै राग द्वेष आदि नराखिकन परम भक्तिमा तल्लीन हुनुभएको छ। जसमध्येमा हामीले धेरै गाथाहरू पुराण आदिमा 18 पुराण मध्येमा त यो कति पुराणहरू तपाईहरूले श्रवण गरिसक्नु भएको छ, जसमा शिव पुराण आदिहरू, भागवत पुराण आदिहरू, विष्णु पुराण आदि, कसैले मत्स्य पुराण आदि, बराह पुराण आदिहरू पनि सुन्नुभयो। तर ती मध्येका यी बराह पुराण भनिएको चाहिँ अत्यन्त हाम्रो गृहस्थी आदिहरूको धर्मका निमित्तमा चाहिँ अत्यन्त चाहिने चिजका कथाहरूलाई वर्णन गर्नुभएको छ। जसमध्येमा यो अश्वशिरा नाम गर्नुभएका राजालाई जैगीषव्य र कपिल नाम गर्नुभएका ऋषिले वर्णन गर्न थाल्नुभयो। हेर, परमात्मालाई प्राप्त गर्नका निमित्तमा भगवान सर्वत्र व्यापक हुनुहुन्छ। हरि सर्वत्र कण कण अणु अणुमा र परमात्मा हर चिजमा निवास गर्नुहुन्छ। त्यसैले परमात्माको अत्यन्त ध्यान आदि गर्नु र पितृ आदिहरूको तर्पण गर्नु भनेर जबसम्म पितृ आदिहरूलाई सन्तुष्टि बनाइँदैन तबसम्म परमात्मालाई प्राप्त गर्न सक्दैनौ भनेर उहाँले पितृ आदिहरूको उपाख्यान आदिहरूलाई वर्णन गर्नुभयो। र वर्णन गरिसकेपछि राजा अश्वशिरालाई कपिल र जैगीषव्य नाम गर्नुभएका ऋषि आदिहरूले नारायण आदिको ध्यान आदि चिन्तन आदिहरूका गाथालाई पनि श्रवण गराउनु भयो। श्रवण गराइसकेपछि अब यता राजा अश्वशिरालाई मनमा खुल्दुली त बढी नै रहेको थियो, जसको लागि ऋषिका स्वरूपमा देख्नुभएको थियो उहाँले नै स्वयं नारायणका स्वरूपलाई प्रदान गर्नुभयो। यस्तो नारायणका स्वरूपलाई प्रदान गरिसकेपछि राजा अश्वशिराले सोध्न थाल्नुभयो, राजा अश्वशिराले भन्नुहुन्छ कि हे महाभाग, मेरो मनमा एउटा अत्यन्त सन्देह आदिहरू उत्पन्न भइरहेको छ। मेरो मनमा लागेको यो सन्देहलाई दूर गर्नका निमित्तमा हजुरले अवश्य पनि कुनै न कुनै माध्यम आदिहरू वर्णन गर्नुहुनेछ। त्यसैले म जान्न चाहन्छु कि हे महात्मा, हे महाभाग, परमात्मालाई र मुक्ति प्राप्त गर्नका निमित्तमा सबैभन्दा सल्लीकरणको माध्यम के हो भनेर सोध्न थाल्नुभयो। अब मुक्तिको सुलभ तरिका भनेको के हो त भनेर सोध्नुभयो। र कपिलदेव नाम गर्नुभएका ऋषिले वर्णन गर्न थाल्नुहुन्छ कि हे राजन, तिमी अत्यन्त धार्मिक छौ, तिम्रो मनमा लागेको सन्देह म अवश्य पनि तिमीलाई सुनाएर तिम्रो मनमा लागेको शङ्का आदिहरू हटाउने छु भनेर सुनाउन थाल्नुभयो। राजा अश्वशिराले फेरि पनि सोध्न थाल्नुभयो, मोक्ष पाउनका लागि मनुष्यले कर्ममा लागेर मोक्ष पाउन सकिन्छ कि ज्ञानद्वारा प्राप्त गर्न सकिन्छ भनेर सोध्नुभयो। हेर्नु त, मनुष्यले कतिलाई घमण्ड हुन्छ कि मैले धेरै पढेको छु, म अवश्य पनि मोक्ष पदलाई प्राप्त गर्न सक्छु भन्ने छन्। त्यस्ता ऋषि महर्षि आदि र ब्राह्मण आदिहरूमा पनि देखिन्छन्, ठुला ठुला कथा व्यास आदिहरूलाई पनि देखिन्छ। मैले धेरै राम्रो कथा भन्न सक्दछु, म ज्ञानी छु, मैले अवश्य पनि परमात्मालाई मोक्ष पदलाई प्राप्त गर्न सक्छु भनेर भन्दछन्। त्यस्तैले कसैले कर्ममा म बिहान उठेदेखिको बिहान बेलुकासम्म तपाईँको चाहिँ सन्ध्यावन्दन, गायत्री आदि भगवानका नाम गुणानुवाद र भगवानका तपस्या आदिहरू एवं कथा कीर्तन आदिहरू गाइरहन्छु। मेरो मनमा एउटै मात्र सन्देह छ कि कसैले कर्म गरेर र कसैले ज्ञान गरेर भगवानलाई प्राप्त गर्नका निमित्तमा लाग्दछन्, यी दुई मध्येमा कुन चिजद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ? मेरो मनमा सन्देह छ, कृपया हजुरले यो मेरो मनमा लागेका चिन्ता आदिहरूलाई हजुरले चाँडै निराकरण गरिदिनुहोस् भनेर सोध्नुभयो। हेर्नु है, अब यहाँ बृहस्पति नाम गर्नुभएका ऋषिले एक ऋषि आदिका गाथालाई श्रवण गराउनुभयो, जसमध्येमा अब यो जीवात्माले कर्मद्वारा परमात्मालाई प्राप्त गर्न सक्छन् कि ज्ञानद्वारा प्राप्त गर्न सक्छन् भनेर वर्णन गर्नुभएको छ। अब ज्ञान नभइकन नै कर्म गर्न त सक्दैनन्, कर्म मात्रै गरेर पनि ज्ञान आउँदैन, हेर्नु कसरी होला त भनेर यहाँ अश्वशिरा नाम गर्नुभएका राजालाई रम्य मुनि र राजा वसुका र देवगुरु बृहस्पतिको संवादलाई अश्वशिरा नाम गर्नुभएका राजाको यज्ञमूर्ति भगवानको नारायण आदिका स्तम्भन गर्नुभएका गाथालाई सुनाउनु भएको छ। बृहस्पति नाम गर्नुभएका राजाले रम्य नाम गर्नुभएका मुनिलाई कर्मशील र ज्ञान सम्पन्न यो दुईटै मोक्षको मार्ग हुन्, यो दुईटै मोक्षको अधिकारी हुन्। त्यसैले ज्ञानद्वारा पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भने कर्मद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। अघि समयको कुरा हो, एउटा वनमा एक ब्राह्मण हुनुहुन्थ्यो, उहाँ अत्यन्त तपस्या गरेर बस्नुहुन्थ्यो। ती ब्राह्मणका सदा सर्वदा तपस्यामा तल्लीन रहनुहुन्थ्यो। एक दिन यसो गर्दा गर्दै एक दिनको समय हो, उहाँको समीपमा एक अत्यन्त व्याघ्रा व्याधा आइपुग्नुभयो। ती अत्यन्त निष्ठुर व्याधा थिए। ती व्याधाले ती ऋषिको समीपमा जाने बित्तिकै उहाँको मन अत्यन्त शान्त भयो। शान्त भइसकेपछि ती व्याधाले ती ऋषिसँग सोध्न थाल्नुभयो र ती द्विज ब्राह्मणसँग सोध्न थाल्नुभयो। त्यहाँ ती ब्राह्मण र ती व्याधाको प्रसङ्ग आदिहरू जोडिएको छ। ती ब्राह्मणले प्रातःकालीनदेखि नै भगवानका गुणानुवादलाई गाइरहनुहुन्थ्यो, मन्त्र उच्चारण गरिरहनुहुन्थ्यो र कसैको निन्दा आदिहरू र कसैको चर्चा परिचर्चा आदिहरूलाई पनि गाउनुहुन्न थियो। तर यता व्याधा सदा सर्वदा जीव आदिहरूलाई वध गरेर आफ्नो जीविका चलाउनुहुन्थ्यो। यी दुवैजनाको भेट भयो। भेट भइसकेपछि धेरै वार्तालाप चल्यो। वार्तालाप चल्दाखेरि ती ब्राह्मण आदिले ती व्याधा आदिलाई सम्झाउन थाल्नुभयो, हेर बाबु, मनुष्य रूपी स्तन भनेको अत्यन्त दुर्लभ छ। यो मनुष्य रूपी स्तनलाई प्राप्त गरेर तिमीले परमात्मालाई प्राप्त गर्नका निमित्तमा प्रयत्न गर्नुपर्दछ भनेर सुनाउन थाल्नुभयो। सुनाउन लाग्दाखेरि ती व्याधाले भन्नुभयो, हे महाराज, म जान्न चाहन्छु, हजुरले त मुखैबाट अग्नि आदिलाई उत्पन्न गर्न सक्नुहुन्छ, त्यसैले म यो समिधा ल्याएको छु, यसलाई हजुरले प्रज्वलित गरिदिनुहोस् भनेर उहाँले त्यो अग्निलाई प्रज्वलित गर्न लाउनुभयो र ती ब्राह्मणले आफ्नो मुखद्वारा अग्निको प्रज्वलित गरिदिनु भयो। प्रज्वलित गरिदिइसकेपछि उहाँले एउटा मात्रै बलिरहेको आगोको कोइलालाई ती ब्याधाले साइडमा राख्नुभयो र अरू सबैलाई निभाउनु भयो। निभाइसकेपछि ती ब्याधाले ती ब्राह्मणसँग सोध्नुभयो, हे विप्र, जीवात्माले परमात्मालाई प्राप्त गर्नका निमित्तमा म व्याधाका रूपमा छु, हजुर विप्रको रूपमा हुनुहुन्छ। हजुरले सदा सर्वदा परमात्माको चिन्तन गर्नुभएको छ। सायद हजुरलाई यो अङ्गार एवं कोइला समाउँदाखेरि पोल्दैन होला। म त ब्याधा छु, मैले त जीवन पर्यन्तसम्ममा सदा सर्वदा जीवको हत्या गरेर आफ्नो जीवनलाई पालन पोषण गरेको छु। त्यसैले यो हजुरले बलिरहेको कोइलालाई समाउनुहोस् भनेर देखाउनु भयो। देखाइसकेपछि यता ब्याधाका वचनलाई सुनेर ती ब्राह्मणले केही पनि बोल्नु भएन र सम्झाउन थाल्नुभयो, हेर ब्याधा, यो संसार सागरमा जीवात्मालाई जबसम्म अहङ्कार आदिले छोड्दैन, अहङ्कार भनेको म मात्रै जान्ने, मैले भनेको कुरो मात्रै सत्य हुने, मैले बाहेक अरू कसैले नै जान्दैनन् भन्ने जुन यो अहङ्कार बढिरहन्छ तबसम्म जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दैनन्। तिमीले मलाई अग्निको परीक्षा लिने प्रयत्न गर्यौ, किनकि म जान्दछु यो अग्निले चाहे म तपस्या गर्ने भए तापनि तिमी तपस्या नगर्ने भए तापनि सबैलाई यसले पोल्ने काम गर्दछ। त्यस्तै जीवात्मालाई प्राप्त गर्नका निमित्तमा त परमात्माले कुनै पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी सबै चिजलाई त्याग्यो भने मात्रै परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर यहाँ वर्णन गर्नुभयो। बृहस्पति आदि नाम गर्नुभएका गुरुले ती व्याधालाई धेरै सम्झाउनु भयो। अद्वैत आदिहरूका प्रसङ्ग आदिहरूलाई वर्णन गर्नुभयो। जसरी जीवात्माले परमात्मालाई प्राप्त गर्नका निमित्तमा सुनाउनुभएका कथामा त्यहाँ रम्य नाम गर्नुभएका वसु आदिहरूका गाथा पनि सुनाउनु भयो। र यसरी सुनाइसकेपछि अभेद बुद्धिद्वारा परमात्मालाई प्राप्त गर्न सकिँदैन, त्यसैले परमप्रभु परमात्मालाई प्राप्त गर्नका निमित्तमा आफ्नै शरीरमा रहेका परमात्मा आदिहरूलाई पनि जान्नुपर्दछ भनेर एउटा इतिहास सुनाउनु भएको छ। अघि समयको कुरा हो। हेर्नु त, जीवात्माले परमात्मालाई प्राप्त गर्नका निमित्तमा हामी मठ मन्दिर आदिहरू जान्छौँ, कुनै वनमा गएर तपस्या गरेर बस्न थाल्दछौँ, तर पनि परमात्मालाई प्राप्त गर्न सकिँदैन। किनकि आफ्नो हृदयको अन्तरात्मामा रहेका परमात्मालाई जबसम्म दृष्टिपात गरेर हेर्दैनौँ तबसम्म त्यो जीवात्माले प्राप्त गर्न सक्दैनन् भनेर व्याधा आदिलाई बृहस्पति नाम गर्नुभएका गुरुले सुनाउनु भयो। र यता अश्वशिरा नाम गर्नुभएका राजालाई पनि जैगीषव्य र कपिल नाम गर्नुभएका ऋषिले यो गाथा सुनाइरहनु भएको छ। प्लस तपाईँको पृथ्वी माताले सोध्नुभएका प्रश्नलाई भगवान बराहले पनि यो गाथा सुनाइरहनु भएको छ। र यही गाथा नैमिषारण्यको पावन पुण्यभूमिमा रहनुभएका 88,000 ऋषिश्वरहरूलाई श्री सुतजी महाराजले वर्णन गरिरहनु भएको छ। जीवात्मालाई प्राप्त गर्नका निमित्तमा मठ मन्दिर आदिहरू धाई धाइकन गएर परमात्मालाई प्राप्त गर्ने भइदिया भए हेर्नु त, आजसम्म यस पृथ्वी तलमा कोही पनि अधोगति जाँदैन थियो होलान्।
जुन जीवात्माले आफ्नो शरीरलाई त्याग गर्नका निमित्तमा तडपिन पर्दैन थियो होला। त्यसैले यहाँ बृहस्पति नाम गर्नुभएका गुरुले वर्णन गर्नुहुन्छ, जबसम्म आफ्नो हृदयमा रहेका परमात्मालाई नै उसले प्राप्त गर्न सक्दैनन् भने अनि अरू परमात्मालाई त उसले कसरी भज्न सक्दछन् भनेर यहाँ भेद दृष्टि आदिहरूको वर्णन गरेर एउटा दृष्टान्त दिनुभएको छ। अघि समयको कुरा हो। हेर्नु त, एउटा गाउँमा एक राजा हुनुहुन्थ्यो। ती राजाले आफ्नो राज्यमा रहनुभएका विप्र आदिहरूलाई बोलाउनु भयो। तीनटा विप्रहरूलाई बोलाउनु भयो आफ्नो घरमा भगवान सत्यनारायणको पूजा गर्नका निमित्तमा। भगवान सत्यनारायणका पूजा गर्नका निमित्तमा बोलाउनु भयो। बोलाइसकेपछि बिचरा धर्म बचाउनका निमित्तमा उनीहरूले, संस्कृति बचाउनका निमित्तमा उनीहरूले आफ्ना पिताले सिकाएका जुन जुन कर्म छन् त्यही त्यहीलाई नै उनीहरूले पालना गर्दै गएका थिए र उनीहरूलाई शास्त्र सम्बन्धीका कुनै पनि चिज जानकारी थिएन। शास्त्र सम्बन्धीको जानकारी थिएन। ती राजाले आफ्नो घरमा नारायण पूजा गर्नका निमित्तमा आयोजना गर्नुभयो। नारायण पूजाको आयोजना गर्नका निमित्तमा तीन विप्रहरूलाई बोलाउनु भयो। त्यसै गाउँमा रहेका विप्रहरूलाई बोलाएर आफ्नो घरमा नारायण पूजा लगाउनु भयो। नारायण पूजा लगाइसकेपछि ती राजाले प्रश्न गर्न थाल्नुभयो। नारायण पूजा सिद्धियो, टीका लगाउनु भयो। प्रसादी पाउनुभन्दा पूर्वमा नै राजाको मनमा सन्देह हुन थाल्यो। कस्तो सन्देह हुन थाल्यो त भन्दा राजाले प्रश्न गर्न थाल्नुभयो, हे विप्र हो, मेरो मनमा अत्यन्त सन्देह उत्पन्न भइरहेको छ, यो सन्देहलाई दूर गरिदिनुहोस् भनेर सोध्न लाग्नुभयो। अब सन्देह कस्तो छ त भनेर यहाँ सोध्न थाल्नुभयो। हेर्नु है, ती ब्राह्मण आदिलाई ती राजाले प्रश्न गर्नुभयो कि हे विप्र, भगवान कहाँ हुनुहुन्छ भनेर एक विप्रलाई सोध्नुभयो। फेरि पनि राजाले अर्को विप्रलाई सोध्नुभयो, भगवानले के गर्नुहुन्छ र भगवानले के खानुहुन्छ भनेर तिनै ब्राह्मणलाई प्रश्न गर्नुभयो। तिनै ब्राह्मणलाई प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि बिचरा ती विप्रहरू अत्यन्त सोझा थिए। उनीहरूलाई शास्त्र सम्बन्धीका कुनै पनि जानकारी थिएन। उनीहरूलाई केवल जानकारी थियो त आफ्ना माता पिताले बाबु यसरी दियो कलश गणेश राखेर भगवान नारायणको पूजा गर्नुपर्दछ, यसरी गर्नु, यसरी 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 गर्नु भनेर सिकाइदिनु भएको थियो। तर यी सम्बन्धीका कुनै पनि चिजहरू उहाँलाई जानकारी थिएन। प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि बिचरा राजाको प्रश्नको उत्तर दिन नसकेपछि राजाले आफ्नो कारागारमा लगेर बन्द गरिदिनु भयो। श्रीकृष्णचन्द्र भगवानको जय। यसरी बन्द गरिसकेपछि ती तीन विप्रहरूका मध्येमा एक विप्रका पुत्र देवघाट गएका रहेछन् पढ्नका निमित्तमा संस्कृत। दसैँको बेला आयो, गुरुकुलबाट छुट्टी लिएर उनी घर आए। आफ्नो मातालाई साष्टाङ्ग दण्डवत गर्नुभयो र मातालाई सोध्न थाल्नुभयो कि हे माता, पिताजी कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। सोधिसकेपछि माताले भन्न थाल्नुभयो, हे बाबु, राजाको घरमा जानुभएको पिताजी नारायण पूजा गर्न राजाले कूट प्रश्न आदिहरू गर्नुभएको कारणले गर्दा पितालाई त वहीँ कारागारमा बन्द गरेर राख्नुभएको छ राजाले भन्ने बित्तिकै ती विप्रले भन्न थाल्नुभयो, त्यसो भए ती राजाले कुन चाहिँ कारागारमा बन्द गरेर राख्नुभएको छ मलाई देखाइदिनुहोस् भन्ने बित्तिकै ती विप्रका पुत्र राजाको राजभवनतिर जानुभयो। सरासर राजाको राजभवनमा जानुभयो। राजभवनमा गएर उहाँले राजासँग सोध्न थाल्नुभयो, हजुरले मेरा पिताजीलाई कारागारमा राख्नुभएको छ भन्ने सुने, मेरा पितालाई हजुरले यस्ता कूट प्रश्न आदिहरू गर्नुभएको थियो भनेर पनि सुने। हजुरले यस्ता के कूट प्रश्न आदिहरू सोध्नुभयो त्यो मलाई सोध्न सक्नुहुन्छ भनेर ती विप्रका पुत्रले राजनसँग प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि राजाले आफू सिंहासनमा बसेर एउटा कुशको चकटी तल राखेर ती विप्रका पुत्रलाई सोध्न लाग्नुभयो, हे विप्र, मैले तिम्रा पितासँग यही प्रश्न गरेको थिएँ, भगवान नारायणको पूजन त गर्नुभयो, भगवान कहाँ बस्नुहुन्छ, भगवानले के गर्नुहुन्छ र भगवानले के खानुहुन्छ भनेर सोध्नु भएको थियो। तर तपाईँका पिताहरूले यो प्रश्नको उत्तर दिन सक्नु भएन, त्यसैले मैले कारागारमा राखिदिएँ भन्ने बित्तिकै राखिदिएँ भनिसकेपछि उहाँले त्यो प्रश्नको उत्तर दिन लाग्नुभयो। अब हजुरको मनमा लागेका जिज्ञासाहरू मलाई सुनाउनुहोस् भन्ने बित्तिकै उहाँले सोध्नु थाल्नुभयो कि भगवान कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो। हेर्नु त, हजुरहरूलाई जानकारी छ कि छैन परमात्मा कहाँ हुनुहुन्छ भनेर? राजनले पनि ती विप्रका पुत्रलाई सोध्नुभयो कि परमात्मा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। तपाईँ हामी त कोही पशुपति गएर खोज्छौँ, कोही हनुमान मन्दिरमा खोज्छौँ, कोही भुटन देवीमा गएर खोज्छौँ, तर पनि हामीले फेला पार्न सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। अझै पशुपतिमा पनि गएर खोज्छौँ, तर पनि हामीले परमात्मालाई प्राप्त गर्न सक्दैनौँ। परमात्मा भनेको त केवल जति पनि जीवधारी मनुष्यहरू हुनुहुन्छ उनको हृदयमा बसेका छन्। भगवान कृष्णले अर्जुनलाई गीताको उपदेश दिनुभयो। गीताको उपदेश 700 श्लोकका छन्। 18 अध्याय मध्येमा 18औं अध्यायमा गएपछि जबसम्म भगवानले म भगवान हुँ, तिम्रो र मेरो धेरैचोटि जन्म भइसक्यो बाबु भनेर सम्झाउँदा पनि अर्जुनलाई त्यो विश्वास लागेन र उहाँले 18औं अध्यायमा गइसकेपछि वर्णन गर्न थाल्नुभयो, ईश्वरम सर्वभूतानां हृदयसे जुन तिष्ठति। हे अर्जुन, जीवात्माको जति पनि शरीरधारी जीवात्मा हुनुहुन्छ उनको हृदयमा परमात्माकै वास हुन्छ। यदि परमात्माको वास हुँदैन थियो भने हजुरलाई काट्दाखेरि, लड्दाखेरि, पिट्दाखेरि किन दुख थियो त? यदि परमात्मा हुनुहुन्न थियो भने हजुरहरूलाई दुख नै नपर्ने। त्यही परमात्मा हाम्रो हृदयमा बस्नु भएको कारणले नै यी सबै चिज घटित भइरहेका छन्। त्यसैले हाम्रो हृदयमा अन्तरात्मामा नै परमात्माको निवास छ भनिसकेपछि राजालाई विश्वास भयो, ओहो यो कुरो त सत्य रहेछ भन्ने भयो। र त्यसपछि फेरि अर्को प्रश्न गर्न थाल्नुहुन्छ कि भगवानले के खानुहुन्छ भनेर। हेर्नु त, भगवानले आजसम्म केही खानुभएको छ त? हामीले लगेर चढाएका छौँ, त्यो मूर्तिमा देख्छौँ कहीँ कहीँ मङ्गलबारको व्रत आइसकेपछि त्यो मूर्तिमा लगेर जबरजस्ती त्यो बुँदको लड्डु मुखमा लगेर कोचाएर राखिदिएका हुन्छौँ। त्यो एउटा लड्डु त भगवान्ले नखाने परमात्मालाई त्यो जबरजस्ती मुखमा लगेर कोचाएका छौँ कि खान्छन् भनेर। हेर्नु त, परमात्मालाई त श्रद्धा र भक्तिको मात्रै भोका हुनुहुन्छ। भावका भोका हुँ मै भाव ही भगवान, किनकि परमात्मालाई प्राप्त गर्नका निमित्तमा त भावद्वारा नै प्राप्त गर्न सकिन्छ, अरू कुनैद्वारा नै प्राप्त गर्न सकिँदैन भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि उहाँले विश्वास लाग्यो। विश्वास लगाइसकेपछि त्यो कुरा पनि उहाँको टर्यो। अब भगवान कहाँ बस्नुहुन्थ्यो, भगवानले के खानुहुन्छ पनि विश्वास गर्नुभयो, किनकि श्रद्धा र भक्तिद्वारा परमात्मालाई यदि अर्पण गरियो भने जल पनि लिनुहुन्छ, फल पनि लिनुहुन्छ, फुल पनि लिनुहुन्छ। यदि केही पनि छैन भने परमात्मालाई श्रद्धाद्वारा ल परमात्मा मैले आज यति नै मात्र हजुरलाई समर्पित गरेँ भनेर भन्नुभयो भने त्यो पनि परमात्माले स्वीकार गर्नुहुन्छ। यो नै कि एक बोरा स्याउ सुन्तला लगेर परमात्मालाई दिएर चाहिँ भगवान प्रसन्न हुनुहुन्छ भन्ने होइन। यदि भक्ति छैन भने, भाव छैन भने पनि परमात्मा प्राप्त गर्न सक्नुहुन्न भनिसकेपछि राजालाई विश्वास भयो र पुनः प्रश्न गर्न थाल्नुभयो, भगवानले के गर्नुहुन्छ भनेर तेस्रो प्रश्न गर्नुभयो। हेर्नु है, भगवानले के गर्नुहुन्छ भनेर प्रश्न गरिसकेपछि ती विप्रका पुत्रले भन्न थाल्नुभयो कि हे राजन, यो प्रश्नको उत्तर सुन्नका निमित्तमा त हजुर राजगद्दीबाट यो तलको कुशासनमा आएर बस्नुपर्दछ र म यो कुशासनबाट उठेर त्यो राजगद्दीमा गएर बस्नुपर्दछ, अनि मात्रै म हजुरलाई यसको प्रश्नको उत्तर दिन सक्छु भनिसकेपछि राजा अत्यन्त प्रसन्न हुनुभयो कि त्यो प्रश्नको उत्तर चाँडोभन्दा चाँडो मैले सुन्न पाउँछु भन्ने सोचले राजगद्दीबाट उठेर आएर तल बस्नुभयो कुशासनमा। र कुशासनमा बस्नुभएका ती विप्रले त्यो सिंहासनमा गएर बस्नुभयो र ती ब्राह्मणका पुत्रले प्रश्न गर्न थाल्नुभयो कि राजन, हजुरले प्रश्न गर्नुहोस्, हजुरका मनमा के लागेको थियो भनेर सोध्ने बित्तिकै उहाँले सोध्न थाल्नुभयो कि भगवानले के गर्नुहुन्छ भनेर सोध्नुभयो। भगवानले के गर्नुहुन्छ भनेर सोध्ने बित्तिकै ती राजनलाई भन्न थाल्नुभयो, भगवानले यही गर्नुहुन्छ, जो माथि बसेका छन् तिनलाई तल लिएर आउने काम गर्नुहुन्छ, जो तल बसेका छन् त्यसलाई माथि लिएर जाने काम गर्नुहुन्छ भनिसकेपछि राजाको मनमा अत्यन्त प्रसन्न भयो र ती ब्राह्मण आदिहरूलाई सबैलाई धेरै धनराशि आदिहरू प्रदान गरेर विदाई गरिदिनु भयो। र यसरी नै यहाँ पनि रम्य आदि र बृहस्पति नाम गर्नुभएका ऋषिको अश्वशिरा नाम गर्नुभएका राजालाई कपिल र जैगीषव्य नाम गर्नुभएका ऋषिले पनि यसरी उदाहरण दिएर भगवानलाई प्राप्त गर्नलाई एवं भगवान नारायणलाई नै प्राप्त गर्नका निमित्तमा तिमीले भगवानको स्तुति आदिहरू गर्नु भनेर उहाँले स्तुति गर्नुभयो र यज्ञ आदिबाट नै स्वयं परमात्माको प्रादुर्भाव भयो र ती परमात्माको यज्ञ आदिमा नै अश्वशिरा नाम गर्नुभएको राजा समाहित हुनुभयो र यज्ञ पुरुष भगवान नारायणकै तेजमा विलीन भएर जानुभयो भन्ने सम्मको कथा आजका दिनमा यस बराह पुराणबाट हामीले हजुरहरूको माध्यममा र यो the candidate studio Hetauda 4 Amarhajar रोडबाट यो हामी राधे टिभी र राधे फेसबुकबाट पनि यो गाथा आदिहरूलाई श्रवण गर्न सक्दछौँ भन्दै आजका दिनमा हामी विदाईका निमित्तमा जाँदैछौँ। सबैलाई राधे राधे भन्दै भोलिका दिनमा पुनः हामी उपस्थित हुनेछौँ। जय श्री राधे।